नेपालको राजनीतिमा पुनः एकपटक नेकपा एमाले भित्र आन्तरिक शक्ति सङ्घर्ष र नेतृत्वको प्रतिस्पर्धा खुलस्त रूपमा देखिन थालेको छ। एकातिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन गर्ने संकेत, अर्कातिर अध्यक्ष केपी शर्मा ओलीको दीर्घकालीन पकडलाई कायम राख्ने प्रयासबीच एमाले भित्र द्वन्द्व र मतान्तर सतहमा आउन थालेको छ। एकै घरका दाजुभाइ मन मिले कोदोको भात, नमिले नुन बिनाको तरकारी भनेझैँ एक समय ओलीका विश्वासपात्र मानिएका गोकुल बास्कोटा र महेश बस्नेत पार्टीको रणनीतिक विषयमा दुई ध्रुवमा उभिएका छन्। बास्कोटा पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान साथ राजनीतिमा स्थान दिनुपर्ने धारणा राख्दै राजनीतिक व्यवहारिकताको पक्षमा देखिए भने बस्नेत एकदमै रूढिवादी शैलीमा ओलीको अपरिहार्यता र भण्डारीको आलोचनामा उत्रिएका छन्। शुक्रबार र शनिबार सम्पन्न भएको एमालेको पोलिट ब्युरो बैठकले दलको आन्तरिक अवस्था, नेतृत्वको पुनर्संरचना र आगामी विधान संशोधनबारे महत्त्वपूर्ण बहसहरू बोकेको थियो। तर त्योभन्दा बढी जनचासोको विषय बनेको हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमन र त्यसले एमाले भित्रको शक्ति सन्तुलनमा ल्याएको हलचल। बास्कोटाले भण्डारीको घोषणालाई सामान्य रूपमा व्यवस्था गर्न नमिल्ने स्पष्ट सन्देश दिएका छन्। उनी भन्छन्, राजनीतिमा आएको घोषणालाई राजनीतिक रूपमा नै लिनुपर्छ, प्राविधिक रूपमा होइन। ओली र भण्डारी बीचको लामो सहकार्य र विश्वासलाई स्मरण गर्दै बास्कोटाले पार्टीभित्र आपसी समन्वयको आवश्यकता औल्याएका छन्। तर अर्कातर्फ महेश बस्नेत जस्तो नेता भने यो मुभलाई गुट चलाउने नियतका रूपमा लिएका छन्। उनको धारणा स्पष्ट छ, ओलीको विकल्प छैन र उहाँ नै आउँदो कार्यकालका अध्यक्ष हुनुपर्छ। यो दुई धारबीचको मतान्तर एमालेको नेतृत्व संरचना र वैचारिक परिपक्वतामा गम्भीर प्रश्न खडा गर्छ। के वास्तवमै एमाले भित्र लोकतान्त्रिक बहस र भिन्न विचारको सम्मान गर्ने संस्कृति विकसित भइरहेको छ वा त्यहाँ अझै पनि नेता भक्त शैलीको रूढिवादी अनुशासन हाबी छ? बास्कोटाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली र पृथ्वी सुब्बा गुरुङप्रति खुलेरै भाज्ने र बिगार्ने नियत भएको आरोप लगाएका छन् भने बस्नेत जस्ता नेताहरूले भण्डारीको मुभ नै अनुचित भन्ने ठहर गरेका छन्। यी मतान्तरहरूको मूल कारण सत्ता समीकरणभित्र आफ्नो हैसियत सुरक्षित राख्ने सङ्घर्ष मात्र हो वा वैचारिक भिन्नता पनि, यो गम्भीर प्रश्न हो। स्मरणीय छ, भण्डारी एमाले भित्रबाटै राष्ट्रपति बन्न पुगेकी थिइन् र राष्ट्रपतिका रूपमा पनि कार्यकालभर ओलीको राजनीतिक र संवैधानिक चालमा प्रष्ट रूपमा साथ दिएकी थिइन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कर्ण थापा जस्ता नेताहरू खुल्ला रूपमा विद्याको पक्षमा बोलिरहेका छन्। यता बस्नेत, ज्ञवाली र गुरुङ जस्ता नेताहरू विद्यालाई राजनीति गिजोल्न खोज्ने पात्रको रूपमा चित्रण गर्न खोजेका छन्। यो एउटा सामान्य मतभेद मात्र होइन, यो नेतृत्व र वैकल्पिक शक्ति केन्द्र बीचको तानातान हो। पार्टीले विधान संशोधन मार्फत 70 वर्षे उमेर हद हटाउने निर्णय गरेर ओलीका लागि अर्को कार्यकाल सहज बनाउने बाटो खोलिसकेको छ। साथै दुई प्रकारको सदस्यता खारेज गरेर पूर्व राष्ट्रपति विद्यालाई पूर्णकालिक राजनीतिक सदस्य बनाउने बाटो समेत बन्द गर्न खोजिएको आभास हुन्छ। यद्यपि भण्डारीको सदस्यता स्थगित अवस्थामा राखिएको घोषणा गरिएको छ। विधानको धारा 8 र 9 अन्तर्गत यो निर्णय लिएको हो भन्ने उल्लेख गरिए पनि यसले अझै पनि पार्टीको आधिकारिक निर्णयभन्दा बढी सन्देश दिने खालको सामयिक नियन्त्रण देखिन्छ। ओली आफै पनि दोहोरिने सम्भावनाको अन्तिम प्रयास गर्दैछन्, तर उनीमाथि खुम्चिँदो लोकप्रियता, खस्किँदो विश्वसनीयता र पार्टीभित्र बढ्दो असन्तोष गह्रौँ ढुङ्गा जस्तै बनेका छन्। एकातिर उनले आफूपछि अर्को पुस्तालाई नेतृत्व सुम्पने आँट देखाएका छैनन्, अर्कातिर पूर्व राष्ट्रपतिले दाबी गरे अनुसार मैदानमा ओर्लिने संकेत दिँदा पार्टीको सन्तुलन हल्लिएको छ। एमालेको नेतृत्व प्रतिस्पर्धा केवल व्यक्तिको होड मात्रै होइन, यसमा सत्ता, इतिहास र भविष्यको खिचातानी समावेश छ। आगामी भदौमा हुने विधान महाधिवेशनमा के हुन्छ भन्ने कुराले एमालेको साख र राष्ट्रिय राजनीतिमा प्रभाव निर्णायक हुने देखिन्छ। यस्तैमा विद्याको प्रवेशले सत्ता समीकरणको चक्र फेरिने सम्भावनालाई पनि नकार्न सकिन्न। अहिलेको अवस्थामा एमालेको राजनीतिक वृत्त एक प्रकारको संक्रमण कालमा छ। दलको निर्णय प्रक्रियामा स्पष्ट छैन, शीर्ष तहमा सत्ताको द्वन्द्व चलिरहेको छ र दोस्रो पुस्तामा आत्मविश्वासको अभाव देखिन्छ। यसले समग्र पार्टी संरचना कमजोर बनाउने खतरा छ। अन्ततः एमालेको यो आन्तरिक सङ्घर्ष केवल पार्टीको गोटी फेरबदलको खेल नभई समग्र नेपाली राजनीतिमा स्थायित्व, वैकल्पिक नेतृत्व निर्माण र लोकतान्त्रिक अभ्यासको भविष्यसँग जोडिएको विषय हो। यदि यही ढङ्गमा गुट, व्यक्ति र अडानबीच राजनीति घुमिरहने हो भने देशको जनताको नजरमा एमाले मात्र होइन, सिङ्गो राजनीतिप्रति नै वितृष्णा थपिने खतरा छ। ओलीले भोलिको सम्भावना देख्न नसक्दा भण्डारी वा दोस्रो पुस्ताको महत्त्व बढ्दो छ। यो सङ्घर्ष केवल को पार्टीको अध्यक्ष बन्छ भन्ने प्रश्न होइन, यो प्रश्न हो एमालेको भविष्य कसले कोर्छ भन्ने हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।